कार्यालय व्यवस्थापन भनेको के हो? उत्तर, कार्यालय व्यवस्थापन भनेको कार्यालयको योजना निर्माण, संगठन, कर्मचारी प्राप्ति र परिचालन, समन्वय र नियन्त्रण, सञ्चार व्यवस्था लगायतका क्रियाकलापका माध्यमबाट भौतिक, आर्थिक, बौद्धिक तथा मानवीय स्रोतको परिचालन गरी संगठनात्मक लक्ष्य हासिल गर्ने प्रक्रिया हो।
2. कार्यालय व्यवस्थापनका कुनै दुई उद्देश्य उल्लेख गर्नुहोस्। उत्तर, कार्यालय व्यवस्थापनका दुई प्रमुख उद्देश्य निम्न छन्। 1. कार्यालयमा उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी उत्पादकत्व वृद्धि गर्नु। 2. कार्यालयका कार्यहरू प्रभावकारी, छरितो र समन्वित रूपमा सञ्चालन गर्न सहयोग पुर्याउनु।
3. मानव संसाधन व्यवस्थापन अन्तर्गत कुन कुन काम पर्दछन्? उत्तर, मानव संसाधन व्यवस्थापन अन्तर्गत पर्ने मुख्य कामहरू निम्न छन्। 1. योग्य र दक्ष कर्मचारीहरूको छनौट र नियुक्ति गर्नु। 2. कर्मचारीहरूलाई कामको जिम्मेवारी तोक्नु। 3. उनीहरूलाई उचित पारिश्रमिक प्रदान गर्नु। 4. कामप्रति प्रोत्साहन र प्रशिक्षणका अवसर उपलब्ध गराउनु आदि।
4. कार्यालय विन्यास भनेको के हो? उत्तर, कार्यालय विन्यास भनेको कार्यालयभित्रका फर्निचर, उपकरण, कर्मचारी र अन्य आवश्यक सामग्रीहरूलाई कार्यको प्रकृति र सुविधा अनुसार उचित रूपमा स्थान व्यवस्था गर्ने प्रक्रिया हो।
कार्यालय विन्यास अन्तर्गत पर्ने कार्यहरू के के हुन्? उत्तर, कार्यालय विन्यास अन्तर्गत पर्ने कार्यहरू तल उल्लेखित क्रममा सम्पन्न गरिन्छ। 1. कार्यालयको बनावटको प्रारम्भिक खाका लेआउट प्लान तयार गर्ने। 2. सम्बन्धित पदाधिकारीहरूसँग परामर्श गर्ने। 3. आवश्यक फर्निचर, उपकरण र सुविधाहरूको सूची तयार गर्ने। 4. तयार खाका अनुसार स्थानको बाँडफाँड स्पेस एलोकेसन गर्ने। 5. सो बनावट र योजनाको अनुमोदन अप्रुभल गराउने। 6. अन्तिम योजना अनुसार कार्यालय विन्यास कार्यान्वयन गर्ने।
6. कार्यालय कार्यविधि भनेको के हो? प्रश्न पार्नुहोस्। उत्तर, कार्यालय कार्यविधि भनेको कार्यालयका सबै कामहरू व्यवस्थित, छरितो र प्रभावकारी रूपमा सञ्चालन गर्न तयार पारिएको नियम, प्रक्रिया र निर्देशनहरूको समष्टि हो। यसले कार्यालयका विभिन्न कार्यहरू जस्तै पत्राचार, अभिलेख व्यवस्थापन, प्रस्ताव तयार गर्ने, टिप्पणी उठाउने, प्रतिवेदन लेख्ने, निर्णय कार्यान्वयन गर्ने आदि कसरी, कहिले र कसको माध्यमबाट गर्नुपर्ने हो भन्ने स्पष्ट मार्गदर्शन प्रदान गर्छ।
कार्यालय कार्यविधिको आवश्यकता किन पर्दछ? उत्तर, कार्यालय सञ्चालनको सिलसिलामा अनेकन बाधा, समस्या, नीतिगत कठिनाई, नियम कानूनमा जटिलता आदि जस्ता समस्याहरू सुव्यवस्थित, प्रभावकारी र नियमबद्ध समाधान गरी कार्यालयको कामलाई गति प्रदान गर्न कार्यालय कार्यविधिको आवश्यकता पर्दछ।
8. कार्यालय कार्यविधिको तर्जुमा र कार्यान्वयन गराउने जिम्मेवारी कसको हुन्छ? उत्तर, कार्यालय कार्यविधिको तर्जुमा ड्राफ्टिङ र कार्यान्वयन गराउने जिम्मेवारी सम्बन्धित कार्यालयको उच्च व्यवस्थापन वा प्रशासनिक नेतृत्वको हुन्छ। 9. टिप्पणी भनेको के हो? उत्तर, कुनै महत्त्वपूर्ण कुरामा निर्णय वा नीति निर्धारण गर्न चाहिने आवश्यक तथ्य, जानकारी र सन्दर्भ सङ्कलन गरी टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनुलाई टिप्पणी भनिन्छ। 10. सर्वप्रथम टिप्पणी कसले उठाउँछ? उत्तर, सर्वप्रथम टिप्पणी टिप्पणीको विषयसँग सम्बन्धित तल्लो तहले उठाउँछ।
11. प्रस्ताव भनेको के हो? उत्तर, प्रस्ताव भनेको कुनै निर्णय, योजना वा नीति सम्बन्धी विषयलाई छलफल र निर्णयका लागि आधिकारिक निकाय वा व्यक्ति समक्ष पेश गरिने लिखित वा मौखिक खाका हो। प्रस्तावले अधिकारी वा निर्णय गर्ने निकायलाई विचार विमर्श गर्ने आधार दिन्छ र निर्णय प्रक्रिया सुरु गर्न सहयोग पुर्याउँछ।
12. प्रस्तावका प्रकार के के हुन्? उत्तर, प्रस्ताव निम्न दुई प्रकारका हुन्छन्। 1. साधारण प्रस्ताव जेनरल रेजोल्युसन। 2. विशेष प्रस्ताव स्पेशल रेजोल्युसन।
13 नम्बर, प्रतिवेदन भनेको के हो? उत्तर,
प्रतिवेदन भनेको कुनै कार्य, अनुसन्धान, घटना वा विषय सम्बन्धी वास्तविक तथ्य, विवरण र निष्कर्षहरूलाई व्यवस्थित र स्पष्ट रूपमा लेखेर प्रस्तुत गरिएको दस्तावेज हो।
14। कस्तो विचार, अभिव्यक्ति वा लिखतलाई प्रतिवेदन मान्न सकिँदैन? उत्तर, यथार्थ विवरण र तथ्याङ्कद्वारा पुष्टि नहुने विचार वा अभिव्यक्तिलाई प्रतिवेदन मान्न सकिँदैन।
15। प्रतिवेदनका मुख्य तीन भाग के के हुन्? उत्तर, प्रतिवेदनका मुख्य तीन भाग निम्न छन्। 1. परिचयात्मक भाग, इन्ट्रोडक्टरी पार्ट। 2. प्रतिवेदनको मुख्य भाग, the main body of report. 3. सहायक भाग, सप्लिमेन्टरी पार्ट।
16। तोक आदेश भनेको के हो? उत्तर, तोक आदेश भनेको कार्यालयमा प्राप्त कुनै कागजात वा विषयमा कस्तो कारबाही भन्ने सम्बन्धमा अधिकार प्राप्त पदाधिकारीले गर्ने लिखित आदेश हो।
17। तोक आदेशको आवश्यकता किन पर्दछ? उत्तर, कार्यालयमा प्राप्त कुनै कागजातमा उल्लेख भएको विषयमा कस्तो कारबाही गर्ने भन्ने सम्बन्धमा अधिकार प्राप्त पदाधिकारीले गर्ने लिखित आदेश प्राप्त गर्न तोक आदेशको आवश्यकता पर्दछ।